नेपाली राजनीतिको मियोको रूपमा रहेको नेपाली कांग्रेस यति बेला इतिहासकै कठिन र पेचिलो मोडमा उभिएको छ। विशेष महाधिवेशनबाट रूपान्तरण र नेतृत्वको हुटहुटीसहित बागडोर सम्हालेका गगन थापाले अन्ततः निर्वाचनको लज्जास्पद हारपछि नैतिकताको आधारमा राजीनामाको बाटो रोजेका छन्। प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत भएका थापाले उपसभापति विश्वप्रकाश शर्मा समक्ष बुझाएको राजीनामा पत्रले यतिबेला कांग्रेसभित्र तरंग पैदा गरिदिएको छ। गत पुस अन्तिम साता काठमाडौँको भ्रेकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनबाट निर्विरोध सभापति चुनिएका थापाका लागि फागुन 21 को निर्वाचन अग्नि परीक्षा साबित भयो। कांग्रेस रूपान्तरण गर्ने र मुलुकको प्रधानमन्त्री बन्ने महत्वाकांक्षी योजनासहित चुनावी मैदानमा होमिएका थापा स्वयं सर्लाही क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहसँग भारी मतान्तरले पराजित हुन पुगे। थापाको व्यक्तिगत पराजय मात्र होइन, सिंगो पार्टी नै इतिहासकै कमजोर अवस्थामा खुम्चिएको छ। 2079को गत निर्वाचनमा 89 सीटसहित पहिलो दल बनेको कांग्रेस यसपटक रासोपासँग ठूलो सीट अन्तरले पछाडि पर्दै दोस्रो स्थानमा सीमित भएको छ। आफैले टिकट वितरण गरेको निर्वाचनमा पार्टीको यस्तो हविगत भएपछि थापामाथि नैतिक प्रश्न उठ्नु स्वाभाविक थियो। यसैबीच विशेष महाधिवेशनपछि राजनैतिक रूपमा निष्क्रिय देखिएका पूर्व सभापति शेरबहादुर देउवा केही दिनभित्रै सिंगापुरबाट स्वदेश फर्किँदैछन्। देउवाको पुनरागमनले कांग्रेसको राजनीतिलाई कुन दिशा दिने हो त्यो प्रतीक्षाको विषय बनेको छ। तर देउवा निकट नेताहरू मिन विश्वकर्मा, कृष्णप्रसाद सिटौला र महेन्द्र यादवले भने विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै अब दबाव बढाउन थालिसकेका छन्। यद्यपि पार्टीभित्र चुनावी समीक्षा गर्दै एक ढिक्का हुनुपर्ने मत पनि उत्तिकै बलियो छ।
हामी एक ठाउँमा उभिएर हामी एक छौँ, हामीमा कमी कमजोरी छ, कसैले बढी गरे होलान्, कसैले कमी गरे होलान्, हामीमा समग्र यसको चाहिँ कमी कमजोरीको पनि हामी सामूहिक रूपमा जिम्मेवारी लिन्छौँ र आउने दिनमा हामी चाहिँ कसरी चाहिँ आफूलाई चाहिँ परिवर्तन गरेर चाहिँ सुधारेर जाने।
यता पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि आवेग र उत्तेजना भन्दा संयमित भएर अगाडि बढ्न आग्रह गरेका छन्। उनले बदलाको भावना त्यागेर विगतको निर्मम समीक्षा गर्नुपर्नेमा जोड दिएका हुन्। थापाको राजीनामापछि अबको संवैधानिक प्रक्रिया के हुन्छ त? पार्टी विधानको धारा 26 अनुसार सभापतिले राजीनामा दिन चाहेमा उपसभापति मार्फत केन्द्रीय कार्यसमितिमा पेश गर्नुपर्ने प्रावधान छ। अब शुक्रबार बस्ने केन्द्रीय कार्यसमिति बैठकमा उपसभापतिले उक्त प्रस्ताव पेश गर्नेछन्। यदि बैठकले राजीनामा स्वीकृत गरेमा उपसभापतिले कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्नेछन् र 6 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन मार्फत नयाँ सभापतिको निर्वाचन गर्नै पर्ने संवैधानिक व्यवस्था छ। तर थापाले राजीनामा दिएर नैतिकता देखाए पनि केन्द्रीय समितिले त्यसलाई अस्वीकार गर्ने सम्भावना पनि उत्तिकै छ। गगनलाई उनी आफैले छानेका पदाधिकारीहरूले साथ दिँदै उनलाई नै सभापतिमा कायम राख्न सक्नेसम्मको चर्चा चुलिएको छ।
कांग्रेसको विधानले तत्काल चुनावमा पराजित भयो भने राजीनामा गर्नुपर्छ, पद जान्छ भन्दैन। त्यो सबैका बावजुद उहाँले सोची विचारिकन राजीनामा स्वीकृत हुने नहुने कुरा मैले जसरी केन्द्रीय कार्य समिति जुन एउटा विशेष महाधिवेशनबाट लिएर एउटा म्यान्डेट लिएर आएको केन्द्रीय कार्य समितिलाई उसले केही छलफलहरू गर्ला, उसले देशभरिका साथीहरू कुरा त्यहाँ देशभरिका साथीहरू सुन्नु होला, बुझ्नु होला, निर्णय गर्नु होला।
हालै सम्पन्न निर्वाचनपछि देशभर रासोपाको लहर छ। 2079मा ठूलो दल बनेको कांग्रेस यतिबेला 38 सीटमा खुम्चिन पुगेको छ, जुन रासोपाको तुलनामा 144 सीटले कम हो। एकातिर चुनावी हारको चोट, अर्कोतिर विशेष महाधिवेशनको वैधानिकतालाई लिएर सर्वोच्च अदालतमा विचाराधीन मुद्दा, जसले गर्दा कांग्रेस यतिबेला चौतर्फी घेराबन्दीमा छ। पुराना मुख्य दलहरू कमजोर बन्दै गएको वर्तमान परिप्रेक्ष्यमा निर्वाचनको नतिजापछि नेतृत्व छाड्ने थापा पहिलो पार्टी प्रमुख बनेका छन्। स्थापना कालदेखि नै आन्तरिक कलहको भुमरीमा फस्दै आएको कांग्रेसले यो खराब परिणामबाट पाठ सिक्ला वा आन्तरिक किचलोमै अल्झिएर अस्तित्वको सङ्कटमा पर्ला। गगनको बहिर्गमनले कांग्रेस सप्रिन्छ वा सकिन्छ, त्यसको फैसला केन्द्रीय समितिको बैठक र समयले नै गर्नेछ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।